आज गोरखापत्रले 124 वर्षहरू पुरा गरेर 125औं वर्षमा प्रवेश गरेको छ। यस अवसरमा गोरखापत्र, गोरखापत्र संस्थान, गोरखापत्र परिवार, गोरखापत्रका पाठक, अध्येता सबै समेत सबैमा बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। 124 वर्ष अत्यन्तै तीव्र परिवर्तनका वर्षहरू। सुरुवातदेखि विकासको एउटा आजको एआईसम्मको चरण हेरेर गिद्धे प्रेसदेखि आजको अत्याधुनिक प्रेससम्मको अवधिलाई हेरेर अक्षर अक्षर जोड्नुपर्ने ठाउँबाट डिजिटलाइज्ड ढङ्गले छिटो काम गर्न सकिने अवस्थासम्मको यात्रा र 104 वर्षको राणा शासन, 104 वर्षै त देख्न पाएन गोरखापत्रले, तर 104 वर्षको राणा शासनको एउटा उथलपुथलपूर्ण अवधि पनि देख्यो। राजशाही र राणाशाहीका पारिवारिक स्वार्थका द्वन्द्वहरू पनि देख्यो। ती दुईटा परिवारको द्वन्द्व कुनै पनि देशका लागि, जनताका लागि, जनताको पक्षमा, शान्तिको पक्षमा, देशको उन्नति प्रगति र भलाइको पक्षमा होइन, आफ्ना आफ्ना पारिवारिक स्वार्थका टक्कर थिए। पछि मलाई पञ्चायतकालमा जहानिया शासन भनेर राणालाई भनेको देख्दा राजतन्त्र चाहिँ के हो त, जहानिया नभए कुनै निर्वाचित शासन हो र भन्ने त्यस बेला पनि मनमा लाग्थ्यो र मलाई थुप्रै कुराहरूले आन्दोलित गरिरहन्थे। जे होस्, यसले धेरै चिजहरू देख्यो। लाइब्रेरी पर्व पनि देख्यो, मकैका खेती पनि देख्यो, प्रचण्ड गोर्खा पनि देख्यो, अरू पनि देख्यो, प्रजा परिषद पनि देख्यो। शुक्रराज शास्त्री जस्ता निर्दोष मान्छेलाई, शास्त्रका कथा वाचन गरेर हिँड्ने मान्छेलाई समेत गिरफ्तार गरेर मृत्युदण्ड दिएका निर्ममताहरू पनि देख्यौँ। योद्धाहरूलाई अकारण हामी योद्धा भन्छौँ, तर युद्धै गर्नुभएको थिएन उहाँहरूले। उहाँहरूले आवाज उठाउनु भएको थियो। गङ्गालाल श्रेष्ठले केही काम गर्नुभएको थियो, टङ्कप्रसाद आचार्य, रामहरि शर्मा चुडामणिहरूले केही काम गर्नुभएको थियो, गङ्गालाल धर्मभक्तहरू जस्ताले केही काम गर्नुभएको थियो। एउटा पर्चा निकालेर छर्नु, अहिले पनि हामी पर्चा दिवस मनाउँछौँ। पर्चा निकाल्नु ठुलो कुरा थियो। त्यस बेला चारवटा पर्चा निक्लेका थिए 97 सालमा। ती चारवटा पर्चा अहिले पनि हामी पर्चा दिवस मनाउँछौँ, किनभने त्यो एउटा विद्रोह थियो, चेतनाहरूका बीचको एउटा सङ्घर्षको झिल्को थियो त्यो, त्यसकारण मनाउँछौँ। अब गङ्गालाल श्रेष्ठले 1994मा एसएलसी पास गरेर त्रिचन्द्र क्याम्पस पढ्न थालेपछि उहाँले एउटा सानो मानवाधिकार संस्था बनाउनु भएको थियो। नेपालको पहिलो मानवाधिकार संस्था त्यही हो र 95 सालमा उहाँले मानवाधिकार हुनुपर्छ भन्ने एउटा संक्षिप्त भाषण गर्नुभएको थियो। मानवाधिकार सम्बन्धी नेपालको पहिलो भाषण त्यही थियो। त्यसपछि 97 साल मङ्सिर 13 गते इन्द्र चोकमा राणा शासन फालिनुपर्छ, लोकतन्त्र आउनुपर्छ भन्ने भाषण गङ्गालालले गर्नुभएको थियो र त्यसै दिनबाट मङ्सिर 13 गतेबाट इन्द्रचोकबाट भूमिगत भएका गङ्गालाल पछि मङ्सिर अलिक पछाडि त्यसको केही दिनपछि गिरफ्तार हुनुभयो र माघ 16 गते बिहानको राति 2 बजे उहाँको शोभा भगवतीमा हत्या भएको थियो। टङ्कप्रसाद आचार्यहरू, रामहरिहरू, चुडामणिहरू चार पाटा मुडेर सुँगुरका पाठा झुन्ड्याएर उद्यम गरिएको थियो र उहाँहरूलाई सर्वस्वसहित आजीवन कैदको सजाय हालिएको थियो, देखाइएको थियो। जेलमै केही मानिसहरू यातनाले मानसिक सन्तुलन गुमाउनु परेको थियो, केही यातनाले त्यहीँ मर्नुभएको थियो। अलिक पछि समयको केही दशकको अन्तरालपछि जहाँ टङ्कप्रसाद आचार्यहरू, रामहरि शर्माहरूलाई गोलघरमा राखिएको थियो, त्यही गोलघर, त्यही जेलमा मैले पनि अलिक वर्ष बस्ने मौका पाएँ। समयको हिसाबले त उहाँहरू 27 महिना गोलघर बस्नुभएको थियो, म 4 वर्ष गोलघर बस्नु पर्यो। र उहाँहरूले 7 वर्ष 10 वर्ष जेल बस्दा बस्दै गणेशमान त हिँडिहाल्नुभयो जेल फोडेर, अरू बस्दा बस्दै उहाँहरू 7 सालको आन्दोलन भयो, 10 वर्षमा छुटिहाल्नुभयो। वास्तवमा त्यस बेलाको त्यो समय अत्यन्त गतिशील थियो। गोरखापत्रले सङ्घर्षको बिगुल फुकेन होला, शासनका आदेश पालना गर्यो होला, त्यो बाध्यता थियो उसको। चेतनालाई एकछिन बन्धक राख्नु पर्यो होला बुद्धिजीवीहरूले पनि। अहिले जस्तो चेतनालाई बिक्री गर्ने चलन थिएन, बरु बिक्री गर्नभन्दा कहिले कहिले थाती राख्ने चलन थियो। साह्रै सकिँदैन भने थाती राख्ने तर बिक्री नहुने खालको चलन थियो। अहिले अलिक समय फेरिएको छ, उल्टो पाल्टो कुराहरू गर्न मजा आउने समय मान्छेहरूलाई भएको छ। सभ्यताको जगेर्ना गर्नुपर्छ, संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने चेतना त्यस बेला थियो। त्यसै कारण गोरखापत्रले पहिलो संस्करण छाप्दा शिरमा, आफ्नो शिरमा आज मैले जुन कुरा भनिरहेको छु, समृद्ध नेपाल, सुखी नेपाली, त्यो सुखी नेपाली 124 वर्ष पुरा भए जो पहिलोपल्ट गोरखापत्रले छापेको थियो, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् न। यो अहिले हामीले जुन अभियान चलाइराखेका छौँ सम्पूर्ण नेपाली खुसी हुनुपर्दछ भनेर गोरखापत्रले आज जुन एउटा देश बनाउने, देशमा परिवर्तन ल्याउने, विकास गर्ने राजनीतिक आन्दोलनको मूल मन्त्र भएको थियो, त्यो गोरखापत्रले 124 वर्ष आज पुरा भएर 25 वर्ष प्रारम्भ भएको छ। त्यही कुरा छापेको थियो, सर्वे भवन्तु सुखिनः। अर्थात् गोरखापत्रले धेरै उतार चढावहरू देखेको छ र यी उतार चढावहरूलाई झेल्दै यसले विकास गरेको छ। आफूलाई अनेक प्रकारका अप्ठ्याराहरूमा कति गाह्रो थियो होला सम्पादकीय लेख्न सम्पादकहरूलाई। आज त तपाईँ के सम्पादकीय लेख्नुहुन्छ, कन्साइन्सले लेख्नुहुन्छ कि कहिल्यै सरकारबाट यसो लेख उसो लेख गएको छ र प्रधानमन्त्रीबाट कहिल्यै कुनै प्रकारको यस्तो उस्तो दबाब गएको छ, निर्देशन गएको छ, नियन्त्रण गएको छ, इसारा गएको छ? आँखा पनि झिम्क्याउँदैन त्यता फर्किएर सरकारले, इसारा गर्दैन। आज त तपाईँहरू जेसुकै लेख्न पनि आफ्नो ब्रह्मले देखे भन्छ नि, ब्रह्मले देखेको जेसुकै लेख्न स्वतन्त्र हुनुहुन्छ। तर त्यति बेला त अलिक अगाडिसम्म, लगभग 30-35 वर्ष अगाडिसम्म त सङ्केतले, इसाराले, चिन्हले, आकारले, प्रकारले कुनै पनि हिसाबबाट संस्था विरोधी भयो, राज संस्था राणा हुँदा राणा विरोधी भयो, श्री 3 विरोधी भयो, वा श्री 5 हुँदा श्री 5 विरोधी भयो भन्ने पर्यो भने त इसारा सङ्केत आदि केहीले पनि भनेको त्यो प्रमाणित गरिरहन परेन। उसको चेहरामा झल्किन्थ्यो सरकार, संस्था विरोधी भाव उसको चेहरामा झल्किन्थ्यो। त्यो त जमाना यस्तो थियो, जुगामा यस्तो गर्दाखेरि मनसुबा बुझिलिया सरकार भन्ने जमाना थियो। मनसुबा के थियो के थियो, यत्तिकै हात पुगेको थियो कि साँच्चैको मनसुबा ल्याएको थियो कि? अनि ती पण्डितहरू जस्तो कुरा खेलाएर कहाँ बस्थे राजाहरू? तर पनि मनसुबा बुझ्ने, टाउको चिलाउनु हुँदैन थियो शासकको, यसो यसो गर्ने बित्तिकै चिन्ता गरिबक्सनु पर्दैन सरकार, हामी छौँ भनिहाल्थे, हुनु नहुनु बेग्लै कुरा हो। यस्ता मैले सन्दर्भ के भनेको भने यी सबै क्षणहरू समाचार कसरी दिने होला, कुन कुन भाषामा समाचार प्रस्तुत गर्ने होला, कहीँ कतै वक्र दृष्टि त हुने होइन, कहीँ कतै निशानामा त परिने होइन, कहीँ कतै यसको अर्थको अनर्थ त लाग्ने होइन। अनेक कुराबाट जोगिएर हिँड्नु पर्थ्यो, तरबारको धारबाट हिँड्नु पर्थ्यो, माथि पनि तरबार झन्डिएकै हुन्थ्यो। त्यस ठाउँबाट आज गोरखापत्र यो स्वतन्त्रता इन्जोय गर्ने ठाउँमा आइपुगेको छ। गोरखापत्रको स्वाभाविक रूपमा सधैँ सरकारप्रतिको वफादारिता पनि रहेको छ। सँगसँगै देश भुल्नु हुँदैन, जनता भुल्नु हुँदैन भन्ने गोरखापत्रमा काम गर्नेहरूको मनमा सधैँ रहेको छ र त्यो मर्यादा पनि गोरखापत्रले अलिक पालना गरेको छ, पालना गर्ने कोसिस गरेको छ, समयानुसार पालना गरेको छ, पालना गर्ने कोसिस गरेको छ। परिस्थिति अनुसारको काम हुन्छ, त्यो कोसिस गरेको छ भन्छु। यसमा थुप्रै मूर्धन्य व्यक्तिहरूले आफ्नो समय खर्च गर्नुभएको छ, धेरैले। यो 124 वर्षको यात्रा आज आफ्ना सहयोगी युवा, नारी, मधुपर्क के के आदि निकाल्ने समयसम्म आइपुग्दा र समाजका अनेक विधालाई प्रतिनिधित्व गर्दा हिजो झैँ छैन, आज अनेक विधाका बिट हेर्नेहरू छन्। पोलिटिकल बिट, त्यसमा पनि कुन पोलिटिकल बिट, इकोनोमिक, कल्चर, कुन बिट भयो ती हेर्ने, क्राइम सम्बन्धी इन्भेस्टिगेसनका बिट ती हेर्ने, बिट बिट छुट्याइ छुट्याइकन विशेषज्ञता सहितको विश्लेषण सम्प्रेषण ती गर्न पाएको छ। शिक्षा, सूचना, मनोरञ्जन, यो तिनटै क्षेत्रमा यी 124 वर्षहरूमा गोरखापत्रले नेपाल राष्ट्र र नेपाली जनतालाई अगाडि बढ्ने कुरामा धेरै महत्त्वपूर्ण योगदान गरेको छ। नेपाली भाषाको उत्थान, नेपाली भाषाको विज्ञान, यसको विकास, यस कुरामा गोरखापत्र वास्तवमा नेपाली भाषाको शुद्धताको मानक मानिन्छ। गोरखापत्रले जस्तो छापेको छ त्यसलाई चाहिँ स्ट्यान्डर्ड मानेर अरूले त्यसलाई फलो गर्ने गरिन्छ। किनभने भाषाको विकास गया भया दिया थिया देखि लिएर आजको भाषासम्म विकास गरेर ल्याउने कुरामा गोरखापत्र अगाडि छ, सँगसँगै छ। अहिले पनि अरू कुनै पनि समाचार पत्रले भन्दा भाषाको क्षेत्रमा ध्यान दिनुपर्छ भन्ने कुरा र भाषिक आन्दोलनलाई बचाउने कुरामा गोरखापत्र अगाडि छ। मैले राम्रो याद गरेको छैन, राष्ट्रपतिले भन्नुभयो भन्छ कि भने भन्छ, त्यो चाहिँ मैले याद गरेको छैन। यो चाहिँ धेरै राम्रो कुरा हो। नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे, यो नेपाली भाषा होइन। यो राजा हुँदा हेर्दैनथे राजाले, नजर गर्थे। हाम्रै पत्र पत्रिकाहरूमा हेर्नुपर्छ, राजा हुँदा नजर गर्थे, हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार गर्थे, बस्दैनथे, आराम गर्थे, सुत्दैनथे, सुकला हुन्थ्यो, सुन्दैनथे, श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि यी जनता छोराछोरी किन मान्ने हो? यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबा पनि भयो, नाति पनि भयो, त्यो पो नक्कल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषामा गरिब छ, जुन भाषा गरिब छ, त्यसले हाम्रो भाषाको उचाइ छुन सकेन भन्दैमा हामी आफ्नो कद घटाउने भाषाको, अरूले कसैले छुँदैन होला। हामीसँग अनुकरणात्मक शब्दहरू कति किसिमले बस्छौँ हामी, टुक्रुक्क बस्छौँ, पलेटी कसेर बस्छौँ, ठ्याच्च बस्छौँ, कुर्सीमा बस्छौँ, पिर्कामा बस्छौँ, अर्कोमा बस्छौँ, अर्कोमा बस्छौँ। हाम्रो बसाइ, हामी हाँस्दा कति प्रकारले, खिस्सा हाँस्छौँ, फिस्सा हाँस्छौँ, मिसिक्का हाँस्छौँ, मुसुक्का हाँस्छौँ, हलल्ल हाँस्छौँ, गलल्ल हाँस्छौँ, खित्का छोडेर हाँस्छौँ, के के गर्छौँ गर्छौँ, कसरी हाँस्छौँ हाँस्छौँ हामी भनिरहनु पर्दैन। मुसुक्क भनेपछि त्यहाँ हाँसेको भन्नु लेख्नु पर्दैन, हाँसेछ भन्ने बुझिन्छ, पिल पिल रोएछ भन्ने बुझिन्छ, गलल्ल हाँसेछ भन्ने बुझिन्छ। हाम्रो त अनुकरणात्मक शब्दहरूले मूल शब्दको खास मर्म, खास अवस्था त्यसलाई बताउँछ। निपात शब्दहरूले त्यसै गरी बताउँछ। अरू भाषामा त्यो समृद्धि छैन। अनि हाम्रो भाषाको पनि कद घटाउने, निपात हटाइदिने, अनुकरणात्मक हटाइदिने। उहाँ मुसुक्क हाँस्नुभयो भन्नेलाई उहाँ हाँस्नुभयो मात्रै कसरी हाँस्नुभयो? गलल्ल हाँस्नुभयो कि अलल्ल हाँस्नुभयो कि खिचित्त हाँस्नुभयो कि मुसुक्क हाँस्नुभयो कि फिस्सा हाँस्नुभयो कि कसरी हाँस्नुभयो? त्यस कारण हाम्रो भाषा, म गोरखापत्रलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो भाषाको उचाइ, हाम्रो भाषाको, हाम्रो संस्कृतिको उचाइ र त्यसको रक्षा गर्ने कुरामा गोरखापत्र अग्रणी स्थानमा छ। गोरखापत्रले खुरुखुरु समाचार मात्रै छापेको छैन क्या। यसले नेपालको कला, नेपालको संस्कृति, नेपालका चाड, नेपालका पर्व, नेपालका धाम, नेपालका तीर्थ, नेपालका नदीनाला, नेपालका हिमाल, नेपालका डाँडाकाँडा। गोरखापत्रले पशुपतिनाथ चिन्छ, हलेसी चिन्छ, मुक्तिनाथ चिन्छ, अरू विभिन्न ठाउँहरू चिन्छ, स्वयम्भूनाथ चिन्छ, बौद्धनाथ चिन्छ, अनेक चिन्छ, शैलेश्वरी चिन्छ, उग्रतारा चिन्छ, अनेकलाई चिन्छ। त्यसले देउडा जान्दछ, हुड्के नाच यसलाई आउँछ, यादै छ। यस्तो चिन्ने जान्ने, सबैसँग परिचय भएको, सबैलाई साथ दिने, अनवरत साथ दिने, त्यसमा दायाँ बायाँ नगर्ने गोरखापत्र मात्रै हो। यसमा कलाको पक्ष, साहित्यको पक्ष, संस्कृतिको पक्ष, इतिहासको पक्ष, भाषाको पक्ष, जनजीवनको पक्ष, अर्थतन्त्रको पक्ष, राजनीतिको पक्ष, यसरी यसले कविता, कथा, साहित्य अनेक पक्ष। आज सम्मानित गरिएका चारजना व्यक्तिहरूको चारवटा फरक फरक विधा छ। कसैको मेकानिकल सेक्टरमा, कसैको साहित्यिक सेक्टरमा, कसैको लेखन, कसैको के, विभिन्न सेक्टरमा उहाँहरूको कन्ट्रिब्युसन छ। तसर्थ गोरखापत्रको नेपाली समाजमा, सिङ्गो समाज, यसभित्र राजनीति, अर्थतन्त्र, समाज, संस्कृति, पर्यावरण, वातावरण, मानवाधिकारका प्रश्नहरूदेखि अनेक पर्छ, सबैको सेवामा यो लागेको छ। अब कहिले कहिले मानवाधिकारको उल्लङ्घन यसले हेरेर समाचार मात्रै दिएर मनमा नै आँसु बगाएर बाहिर ननिकालिकन एक थोपा आँसु खसाएर त्यति लेख्ने मान्छेले को पनि जागिर जानु के फाइदा हुन्थ्यो र, त्यस कुरालाई ध्यानमा पुर्याएरै यी कामहरू गरेको छ। त्यसकारण म प्रशंसा गर्न चाहन्छु। प्रशंसा गोरखापत्रको निराधार होइन, यसले बोलाइहाल्यो, यहाँ एउटा रातो खादा लगाइदिएकै छ स्वागत गरेर, त्यसकारण प्रशंसा बोल्नुपर्छ भन्ने केही जरुरी छैन। तर यसले साँच्चै नेपाली समाजलाई सेवा गरेको छ, गुण लगाएको छ। र अब पहिले यो एकल मैदानमा थियो, अरू कोही पनि थिएन। बिस्तारै बिस्तारै लोकतन्त्र अर्थात् 7 सालको आसपासमा आउँदा अरू चिजहरू निस्किन थाले। पोलिटिकल पर्चाको 97 साल साउनका पर्चाहरूको मैले कुरा गरेँ, असारदेखि भदौसम्मका 4वटा पर्चाको कुरा गरेँ, मानवाधिकार सम्बन्धी 95 सालको भाषणको कुरा गरेँ, 97 सालको गङ्गालालको राजनीतिक भाषण, प्रकट रूपमा राजनीतिक भाषणको मैले स्मरण गरेँ। कसरी लेखेको छ भने त्यो 97 साल मङ्सिर 14 गते गोरखापत्रले त्यो भाषण उल्लेख गरेको छ कि छैन, गर्न सकेन होला सायद, तर त्यो भाषण दिएर त्यसै मञ्चबाट तल झरेपछि इन्द्रचोकको भित्रतिर पसेर हराएका गङ्गालाल पछि राणाहरूको गिरफ्तार गरेर मारिँदाखेरि देखिए। जो होस्, यस्ता दिनहरू सबै देखेर आएको छ। र अब गोरखापत्रका अगाडि पपुलिस्ट कुराहरूको सामना गरेर जान्छ। पपुलिस्ट प्रवृत्तिहरू हाबी छन् आज। मिसन पत्रकारितासँग जोगिएर जानु छ, सत्य दिने होइन, एउटा मिसन छ, कसलाई गाली गर्ने, आज के ट्रेन्ड सेट गर्ने, ट्रेन्ड सेटर, ट्रेन्ड फलोवर, अनि आजको झुट के हो भन्दा आज यो झुटलाई सही भनेर फैलाउने, भोलि त्यस झुटको पुष्टि गर्ने, यस्ता ट्रेन्ड सेटरहरूसँग यसले मिसन पत्रकारिता भनेर देशका लागिको समृद्धिको मिसन होइन, शान्तिको मिसन होइन, गलत ढङ्गका मिसन बोकेका त्यस्ताहरूको सामना गर्नुपर्नेछ। जेसुकै कुरालाई पनि राम्रो नभन्ने। तपाईँले जुत्ता किनेर लाउनु हो, यसो हेरौँ, जुत्ता त ठिकै छ, रातो भएको राम्रो, रातो भएको भए ठिकै हुन्थ्यो, कालो भएछ। तपाईँले अर्कोले कालो किनेर लिएर लाएर आएको छ भने एउटा कुरा भयो, फेरि अर्कोले रातो किनेर लाएको छ भने कालो भएको भए जुत्ता त कालै राम्रो, यो रातो जुत्ता लाएर आएछ, यो चाहिँ मिलेन। अर्कालाई भन्छ लेदरको जुत्ता भनेको सबै ठाउँमा चाहिँ नि पवित्र हुँदैन, मन्दिर सन्दिर आदिका लागि पवित्र हुँदैन, कपडाको लाउनु पर्थ्यो, त्यो लाएनछ। जसो भए पनि आलोचना नेगेटिभ टिप्पणी नगरी नहुने र नेगेटिभ टिप्पणी गर्दा स्वस्थ ढङ्गले गर्नै नसक्ने, गाली गलोच गर्नै पर्ने। यसमा आजको एआईको प्रयोग गर्ने, चरित्र हत्या गरिदिने, अनेक प्रकारका चिजहरू एआईबाट तयार गरेर कति परिवार सङ्कटमा पारिदिने, कतिपय पत्रिकाहरू ब्ल्याकमेलर छन्, ब्ल्याकमेलिङ गर्छन्, टिकेका मात्रै होइन कमाएका पनि छन् त्यसरी। तर सबै त्यस्ता छैन, केही केही त्यस्ता छन्। गोरखापत्रले एउटा स्ट्यान्डर्ड कायम गरेको छ। म धन्यवाद भन्न चाहन्छु। यो कमाइको लागिको एउटा भाँडो होइन। गोरखापत्र जनतालाई सूचित गर्ने, शिक्षित गर्ने, सूचना दिने, मनोरञ्जन दिने र भाषा, कला, संस्कृति, साहित्य अर्थात् नेपालको रक्षा र भलाइ गर्ने उद्देश्यमा समर्पित यस्तो चिज हो। यसले आफ्ना सहयोगीहरू मार्फत पनि त्यस स्ट्यान्डर्डलाई मेन्टेन गरेको छ। मेन्टेन गरोस्, मेरो धेरै धेरै शुभकामना छ। आज सम्मानित हुने साथीहरूलाई म बधाई भन्न चाहन्छु। फेरि पनि यसअघि भएका साथीहरू र यसपछि हुने साथीहरूलाई पनि बधाई भन्न चाहन्छु। गोरखापत्रको भविष्य हाम्रो जेनेरेसन होइन, हामीभन्दा दुई तिनवटा चारवटा जेनेरेसन पछि 250औँ, यो त 125 वर्ष हो, अरू 125 मिलाउँदा 250 वर्ष हुन्छ। 250 वर्षपछि पनि यसको तारिफ गर्न हाम्रा सन्ततिहरूले पाउन्, कायम रहोस्। यो कतिले भन्छन् अब अनलाइनको जमाना आयो, डिजिटलको जमाना आयो, यस्तो पत्र पत्रिकाको काम छैन भनेर। पत्र पत्रिका वास्तवमा डिजिटलमा खोज्न गाह्रो हुन्छ, सबै कुरा सेभ गर्न पनि गाह्रो हुन्छ, डिभाइसै बिग्रिन सक्छ। आज पनि गोरखापत्रको अगाडि नै 124 वर्ष अगाडिको गोरखापत्रको पातो छापिएको छ। यो प्रिन्ट मिडिया भनेको चाहिँ त्यस्तो हो। त्यसकारण यसको सान्दर्भिकता फेरि पनि समाप्त हुँदैन। तपाईँले डिजिटल मिडिया हेर्नुभयो भने, लगातार हेर्नुभयो भने आँखा जचाउन डाक्टर कहाँ नपुगी धरै छैन। गोरखापत्र जिन्दगीभरि पढ्नुहोस्, कहिल्यै डाक्टर कहाँ जानुपर्ने छैन। फरक त्यही हो। म धेरै कुरा नभन्नु। डिजिटल बेठी भने होइन, डिजिटल पनि पढ्नै पर्छ, तर डिजिटल पढ्ने तरिकासँग, नियमसँग नै पढ्नुपर्छ। गोरखापत्र जस्तो सजिलोसँग ढल्केर पनि पढ्यो भने, बसेर पनि पढ्यो भने, जसरी पनि पढ्यो भने त्यस्तो खालको अलि होइन। कर्नर एङ्गल समेत मिलाएर पढ्नुपर्छ त्यसलाई, होइन भने आँखालाई समस्या पार्न सक्छ। इलेक्ट्रोनिक हो त्यो। त्यसो भएर गोरखापत्रको देशको जनताको सेवाको सम्मान गर्दै आजको जेनेरेसन जसले गोरखापत्रलाई अझ अगाडि बढाइरहेको छ र बढाउने सङ्कल्प लिइरहेको छ, त्यसको प्रशंसा गर्दै भविष्यमा अझ ठुला सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।